ल सबैजनालाई हाम्रो न्यू अब स्टार्ट हुन लागेको भ्लगमा सबैजनालाई स्वागत छ।
चढाइबाट हुन्छ।
अनि हामीसँग हुनुहुन्छ यहाँ आज हामी घोगी खान जाँदैछौँ। घोगी आज हुनुहुन्छ हामीसँग Laxman sir,
Andy sir, Ranjit sir,
Annie sir, Ramesh sir, Ranjit sir, बाइकवाला मान्छे। के हो यार, मा कस्तो कस्तो गोरो देखाएको छ खै, यता नि गोरै देखाएको छ। मोबाइल महँगो मोबाइल होइन, महँगो मोबाइलै हुन्छ कि। लक्ष्मण सर, सर आज काम थिएन सर?
सर लजाउनु हुन्छ कि धेरै नदेखा।
ल ल ल ल, अब हामी पुगेपछि, अब हामी पुगेपछि घुङ्गे खाएको भिडियो बनाउँछौँ है त। ल ल ल ल ल ल ल, अब चाहिँ हामी यहाँ बाटोमा छौँ।
अगाडि विकास हुँदैछ बिस्तारै।
धनगढी उपमहानगरपालिका, अब वडा नम्बर त्यो चाहिँ थाहा भएन यो कति पर्छ, तर यहाँ धनगढी विकास बिस्तारै विकास हुँदैछ। श्री हाम्रो मेयर, अब प्रमोसन भन्ने के भन्ने यसलाई, मेयर गोबी हमालज्यूले राम्रो काम गरिरहनु भएको छ। धनगढी उपमहानगरपालिकामा बाटोको विकास हुँदैछ र बिस्तारै बिस्तारै अनेक चिजहरूको पनि विकास हुँदैछ। र यो ल यो रोडहरू सबै गोबी हमालको त हो नि, मेयरको त हो त।
कसको
मेन रोड प्रदेश सरकारले बनाउने होइन र?
मेन रोड कहाँ? मेन रोड होइन,
मेन रोड होइन नि त यो त महानगरको काम हो कि यो उपमहानगरको काम हो?
गल्ली हो यो, गल्ली हो भनेको भित्री गल्ली हो।
हँ? ल गली त हाइवे रोड,
मेन रोड भनेको त्यो अचरियाको तिनीहरूलाई मेन रोड भन्ने हो नि, त्यो भित्री हो
यो कामहरू त सब यहाँदेखि लिएर
नगरपालिकाभित्र हो नि त यो।
मलाई थाहा कि मैले त्यो मेनै रोड होला, हाइवे नै होला भनेर।
होइन, यो मेन रोड होइन,
मेन रोड हो भने त प्रदेश सरकारको काम होइन जस्तो लाग्छ क्या।
उताको त्यो अचरिया छ त्यो मेन रोड हो यो होइन।
बाटो पनि राम्रो बन्दैछ बिस्तारै बिस्तारै। पहिलाको भन्दा धनगढी धेरै विकसित भइरहेको छ। अब हामी बस्दाखेरिदेखि पनि विकसित भइरहेछ, विकसित अलि धेरै नै भइरहेछ। ए
के भइरहेको
विकसित अलिक धेरै नै भइरहेछ। यसो लुक्स क्यामेरा चलाएको के, अब त्यसलाई के भन्ने, बाटो देखायो।
यहाँ
तर हाम्रो यात्रा चाहिँ अटो दाइ। ल हामी चाहिँ लगभग हाम्रो के भन्छ हाम्रो गन्तव्यतिर हामी चाहिँ अगाडि बढिसक्यौँ, लगभग पुग्न लाग्यो। यसलाई क्याम्पस रोड भन्छ। क्याम्पस रोडदेखि लगभग थोरै कति मिटर चाहिँ आउँदैन, मिटरको हिसाब आउँदैन, थोरै अगाडि चाहिँ नि हाम्रो गन्तव्य छ। यहाँ मिठो राम्रो दामी मसालेदार घुङ्गी पाउनुका साथै होइन, मिठो मिठो घुङ्गी पाउँछ, दामी पाउँछ कि। हामी अब जे होस् यहाँबाट लगभग हामी टाढै नै छौँ, बस्ने चाहिँ टाढै बस्ने छौँ, तर हामी यहाँ आउँछौँ कि राम्रो लाग्छ कि, यहाँ मिठो हुन्छ कि,
बाइकमा यहाँबाट गएर जङ्गल
दामी हुन्छ दामी।
एउटा जङ्गल पार गर्नुपर्छ कि सानो जङ्गल जस्तो छ, त्यो पार गर्नुपर्छ। अस्ति कहाँदेखि बिहान गएको हामी बाइकमा त
आइपुग्यो बुद्ध चोक, बुद्ध चोक आइपुग्यो हामी, बुद्ध चोक आइपुग्यौँ।
अब अघि हालेपछि पैसा आएछ के भन्दा
बुद्ध चोक, बुद्ध चोक आइपुग्यौँ। झर्दैन यार, टेन्सन नलिनु यार।
चोक आइपुगेको छैन कि
यहाँ बुद्ध चोक कटिसक्यो के आइपुग्यो छैन।
ए ल त्यहाँ के हो रहेछ ल ऐसन रहेछ ल।
ल बुद्ध चोक, बुद्ध चोक कैलाली। तर यहाँनिर गाई गोरुहरूको चाहिँ राम्रो व्यवस्थित छैन, म यो चाहिँ भन्न चाहन्छु प्लिज। भन्यो भने अब ठुलो कुरो जस्तो होला, तर होइन, एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ नि त बिच बिच रोडमा के कसो।
गाई बस्तुलाई व्यवस्थित गर्नु पऱ्यो जङ्गलमा लगेर होइन, जङ्गलमा लगाएर
हो जङ्गलमै नलगे पनि यहाँ एउटा फार्म सार्म पुरै के त्यो
होइन उहाँ बाटोमा छ त, उहाँ बाटोमा छ कि त्यो उता घरबाट आउँदा यता होइन बाटोतिर हेर्न त्यहाँ पुरै व्यवस्था गरेर आएको थियो।
त्यही त घर।
यहाँनिर छ कि त्यो चिसो पानी भन्दा त आइज गरेर आयो त्यस्तो
राति राति या कुनै बेला पनि त जुनै बेला पनि गाडी साडी भने बाटो आजकल धनगढी बाटो राम्रो हुँदैछ
आप कहाँ थे ज्ञानी बाबा?
होइन, चिल्लो हुँदैछ।
चिल्लो हुँदैछ यहाँ डबल डबल गाडीमा।
अनि बिस्तारै बाइक बिस्तारै चलाउँदाखेरि चाहिँ नि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यही भएर हामी गाई गोरुलाई चाहिँ एकदम व्यवस्थितताले व्यवस्थित गरौँ भन्न चाहिँ चाहन्छौँ।
यस सके व्यवस्था गर, नसके यसो पढाएर राख, मान्छेबाट धेरै तर्सिस् भनेर
ल के अरे
भइसक्यो।
ए हामी आइपुग्नु लाग्यौँ। अब चाहिँ हामी यहाँबाट झरेपछि गर्नेछौँ है सबैजनालाई। अब ल हामी चाहिँ आइसक्यौँ होइन यहाँनिर आउनु। अब हामी यहाँबाट झर्छौँ। तपाईँहरूलाई ल सायद झरौँ त सर, छैन?
खुल्ला छ।
छ, खुल्ला छ मसँग।
मसँग लाख लाख मात्रै छ कि, लाख लाख मात्रै छ कि के हो?
यहाँ झिक त
खोइ त कहाँ ए लाखै हो।
लाख छ यहाँनिर, लाख छ, 5 रुपियाँ छ।
ए सबै के हो, माटै माटो माटै माटो छ त्यहाँ, माटै माटो छ त्यहाँ।
हे त्यो माटै बाटो छ त्यहाँ।
कति
ल हामी चाहिँ यहाँ आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ खास कहाँनिर म ठाउँ ठ्याक्कै भनिदिन्छु।
उता भन्दा
धनगढी बस्नुहुनेहरूले पनि यदि भिडियो हेर्नुभयो भने घुङ्गे खान मन भयो भने चाहिँ राम्रो दामी घुङ्गे पाउँछ क्या यहाँ चाहिँ।
गाडी उडाउला हेर।
तर बाटो हेरेर काट्नुपर्ने हुन्छ। ल गाइज हामी चाहिँ आइसक्यौँ होइन, ठ्याक्कै यही छ। तर घुङ्गे खान पनि मजा नआउने भयो किनकि यहाँ हाम्रो सानो थोरै एक्सिडेन्ट भयो, त्यो एक्सिडेन्टको भिडियो पनि भएको छ। तर भिडियो नो, हामी एकदम मानवीय हिसाबमा हामी चल्ने मान्छे हो, आइपुगेका छौँ होइन। ल यही हो। यहाँको यस्तो माहौल पनि दामी छ होइन, राम्रो छ माहौल पनि। अब चाहिँ हामी आइसक्यौँ होइन। यो पसल हो, यहाँनिर सानो सानो कटेजहरू छ,
यहाँ बसौँ
कटेज छ, यहाँ बस्ने ऊ पनि छ होइन साथै।
यो के हो?
अनि यहाँ हाम्रो बत्ती कहाँ छ है?
चुरोटको यिनीहरू उता राख।
बत्ती बालौँ न। हो, नखाने चिजहरू चाहिँ अगाडि नराखौँ है।
नखाने चिज हो होइन,
नखाने मतलब हामीले नखाने भन्नु खोजेको कि होइन, त्यो चुरोटको अगाडि त्यो उहरू एक्सरेहरू त्यो भन्न खोजेँ।
हामी नखाने भुँडी यो त प्याकेट काट्नुपर्छ।
ल
खै अघि नै त्यहाँ
हामी आइसक्यौँ, जाउँ न त।
जाँदैन घुम्ने घुम्ने भन्दा अहिले हेरौँला नि, अहिले हेरौँला नि।
हेर्ने हो अहिले हेरौँ न, पहिला जाउँ।
उता हेरेर हिँड है, हान्न मात्र भन्न पाएको
ल घुङ्गे खाऊँ न त। कसरी छ अरे प्लेट? हामी तपाईँको यो छ नि जस, अब हामी त भर्खर सुरु भिडियो, तर यो हामी प्रमोट गरिरहेको छौँ क्या। हामी चल्यौँ भने तपाईँको पनि कोही आउला हाम्रो थ्रुबाट। ल चाहिँ हामीलाई घुङ्गे ओ केटा हो, कति हो? चार भयो नि त।
चारा भन्नु अहिले सुरुमा त्यहाँबाट थपाउला नि।
ल चार घुङ्गे गरिदिनु होला। अनि त्यसपछि चार घुङ्गे प्लिज। के हो र भ्लग भिडियो के अरे, किन डराउनु भयो र? झन् हजुर पसल देखाउन आएको झन् उहाँबाट केही हुँदैन। खालि हाम्रो मोबाइल नयाँ मोबाइल हो, कस्तो गोरो आउँछ यी है। ल ल लिएर आइदिनु है। ल
ल आउँदैछ एकछिनलाई
ल आउँदैछ अब एकछिन हाम्रो घुङ्गे आइपुग्छ, घुङ्गे खानेछौँ। Laxman sir, Anil sir, Ranjit sir, हाम्रो कोही पनि थपे आएन। अनि मन्जित सर। ल घुङ्गे आइपुग्यो, घुङ्गे घुङ्गे चल्ला नि फेरि यार।
भयो ल।
सर खाना त आउँछ नि, घुङ्गे खाना आउँछ नि।
सिकाउनु मलाई।
हाम्रो कान सरले त अस्ति सिकेको के अरे होइन?
हामी सिक्यो अड्की अड्की भने हाम्रो फुटाएर पनि तान्छ, हामीले फुटाएर पनि तान्छ नि अहिले।
यस ल दानले ड्याममा फुटाएर हामीसँग आइपुग्यो।
म त रेडी हो यस्तो गरेर फेरि।
ल
यता पनि देखाउनु।
केही भएन, त्यो जुस हो,
त्यही भने हाम्रो अलिअलि ब्लर भन्ने नि हुन्छ नि हाम्रो। त्यो छ आउँछ नि नआउने भए के गर्नु?
आउँदैन ब्लर। अब त्यही यतिमा मात्रै ब्लर कहाँबाट हुन्छ र, त्यो केही हुँदैन कि खाने शनिबार मनाउनु। अनि चार हाफ भने होइन नानु, बहिनी भनेर, बहिनी भने है फेरि त्यस्तो चार हाफ भन्यो नि त
चारा भ्युवर्स तेरो बुढी नि हुनसक्छ विचार गर।
हुन्छ त त्यो त हेरेपछि।
अनि
यो भ्लग मात्रै हो भनेर सम्झाउने
फेरि त बाहिर हिँड्दा राणा
होइन। भ्लगमा हामीले अस्ति नै कुरो भइसकेको छ नि त, त्यहाँ छिनो खानु भइसक्यो, अब भ्लग बनाउने भन्ने कुरो भएको छ।
जग्गा हेर्ने कुरो।
हुन्छ, अब पैसा कमाउने बाटोमा त घरबाट अलिकति भए पनि सपोर्ट त गरिहाल्छ नि, अब त्यहाँ चाहे त्यति गरायो भने पनि।
पानी हाल्नु, पानी हाल्यो कि त्यसमा मात्रै धेरै हाल्यो कि के
हाल्छु हो पानी।
पानी हालिसक्यो कि
दुइटैमा हाल्छ कि होइन होला।
यो भोलि हाले होइन हौ, यहाँबाट हुन्छ क्या।
तर त्यो जुसमा पनि पानी हालेर खाने खाले जुस रहेछ है, त्यो रातो त्यो होइन, रेडबुल कडा खाने बानी छैन नि त यिनीहरू, रेडबुल कडा पुरै मोन्स्टरमा, मोन्स्टर होइन एक्सट्रिममा होइन, एक्सट्रिममा अनि पुरै पानी हाल्छ।
रेड बुल के दियो भने मिठो लाग्दैन क्या। हाम्रो गाउँमा जस्तो हो क्या, हाम्रो गाउँमा कान्छा सबैजना त्यस्तै गर्छ नि।
ल हाम्रो भाइ पनि आइपुगेछ अर्को पनि, हेर्नु कस्तो राम्रो महँगो मोबाइलमा हेर्नु नि।
त्यो नदेखाइ नदिए भयो
ल एकचोटि चप्लक चप्लक गरेर खाँदै
बोनी बिग्रियो भने टेन्सन हुन्छ कि।
यस दामी। ल कान्छा यता ठोकिसक्यो। ल रेड बुल पनि कस्तो ठोक्काएर खायो यार खानु। ल ल तिमी पनि एकचोटि झ्वापो पार न।
आउँदै आउँदैन। ए
होइन बिप हालिदिनु नि।
होइन,
ल
बिक्स हो क्या।
यो अब म लतक्कै निकालेँ त बाहिर। ल सर, एउटा एउटा नयाँ खाएर देखाउनु प्लिज, होइन? सबैले एउटा एउटा दाँतमा खाएर गर्ने कि।
एउटा उसो बच्चा भएको पनि परेको कि।
ए ल अब तर यहाँ म चाहिँ देब्रे हातले खान्छु, ठिकै छ, केही छैन।
तेरो नि हाल्न त
नभए फेरि क्यामेराको एङ्गल बिग्रिन सक्छ कि फेरि। यहाँ देब्रे हात चाहिँ धुन बाहेक केही काम छैन यो हातकोमा। लजिज दामी।
अच्छा है, अच्छा है भन न।
धनगढी बस्नु भयो भने, धनगढी बस्नेहरूले हेरिरहनु भएको छ भने खासै हामीले यहाँनिर भनेर हामीलाई एक हात पनि फ्री त दिनेवाला छैन, त्यही पनि तपाईँहरूको स्वादको लागि मात्रै भने खान मन छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ होइन। तर त्यहाँ भनेर आउँदाखेरि चाहिँ हामीले चाहिँ गजराज टिमकोबाट एउटा भ्लग हेरेर हामी यहाँ घुङ्गे खान आइपुगेका थियौँ भनेर भनिदिनु होला नि, थाहा पाओस् हामीले केही नपाए पनि।
थाहा पनि पाओस् होइन,
ए ल तिनीहरूलाई त अनि अर्कोचोटि आउँदाखेरि तिनीहरूले बुझ्छ फेरि, यिनीहरूलाई त दिनुपर्छ सित्तैमा। एक हात भए पनि, एक हात नभए नि एउटै गेडा घुङ्गी मात्रै, एउटै गेडा घुङ्गी मात्रै भए पनि थपेर दिन्छ क्या। त्यो त एकजना आएछ कमसेकम त्यही त दियो नि।
त्यति पनि चल्छ होइन मनबाट होइन।
अनि यहाँ अर्को कुरो नाम मैले अहिलेसम्म थाहा छैन, अनि घुङ्गीसँग तर मिठो हुन्छ त होइन, अस्तिको भन्दा अलिकति पिरो कम छ क्या होइन, तर दामी छ।
ठिक छ।
अस्ति पिरो अलिक कम ठिक छ त।
ठ्याक्कै यहाँभित्र छिरेर
लसुन पनि खान त जाँदो रहेछ त,
दाइले उसले भन्दा उसको पहलमा आएको हो, उसले अस्तिको कुरा गरेको त्यही भएर
खान जान्छ भन्ने बित्तिकै खोस्टै भित्र छिर्ने गरी खानु हो क्या।
अलि एक पिरो चाहिँ
तर यहाँदेखि घुङ्गी अर्कै भने त मा कसम रिङ्गटै लाग्छ होला क्या।
पोहोर साल महोत्सवमा राजेन्द्र दाइ म भएर खाएको त्यो मिठै नभएर हाँसिरह भने त्यो बेच्ने मान्छे नै हामी खानु गएको थियो। अनि
महोत्सवमा अनि त्यो बजारमा खानु मिठो भयो। यहाँ
घरको मिठो हुन्छ कि,
पसलमा हामी जाँदा त ठिक ठिकै थियो।
लास्ट मिठो थियो।
यस्तो हुन्छ कि के भने बाहुनले जात कुरो गऱ्यो भन्ला, तर जस के अरे बाँदरलाई के थाहा के को स्वाद भन्छ नि, त्यस्तै हो के खास।
घरतिर पनि दामी हुन्छ।
बन्दर के जाने अनुहारको स्वाद भने वाउ
अदरतका खास के हो भने घुङ्गी भनेको अब एउटा भनौँ न होइन, जातकै हिसाबले पनि खाने हो भने चौधरीहरूको लास्टमा मिठो हुन्छ नि त, उनीहरूले पकाएको चाहिँ लास्ट मिठो हुन्छ कि हाम्रो गाउँतिर पनि हाम्रो ठाउँतिर पनि तराईतिर
जहाँ पनि तरिका जाने हुन्छ नि त।
उनीहरूको त लगभग राष्ट्रिय फुडै जस्तो त हो नि होइन।
या
हामीले गुन्द्रुक र ढेँडो बनाए जस्तो
होइन हामीले फलाम ठोके जस्तो हामी काम अब फेरि हाम्रो चाहिँ जात काटेन भन्ला फेरि।
फलाम ठोके जस्तो
नाइस। के हो यार अर्कै क्या खोस्टा ए फुटाएर खाने
आउँदैन नाइस के भन्दा फाल्ने कुरो भएन।
तिमी सबै आयो भने सबै सर्लाकै, मैले त टाउको मात्रै यार अर्को थाप्दै थियो सब मसिनो बच्चै बच्चा परेको छ ठुल्ठुलो है। छिरिप छिरिप त्यस्तो पनि चबाएर खाँदो रहेछ।
पर्छ अलिअलि
प्रेग्नेन्ट घुमी थियो होला नि त।
घुमी नै घुङ्गी भन न यार, घुमी
घुमी घुमी घुमी घुमी आ भन्नु खोज्यो होला नि त नि।
हामीले के कोल्ड ड्रिङ्क केही खाने
खाम खाइदिउँ के हान्नु कोक
हो? खाऊँ न त, तातै भयो भने केही हुँदैन, यसो माहौलमा माहौल है।
हुन्छ।
के
को हुनुहुन्छ कोही पसलमा आउनु न, भिडियो छैन त अनि यार बनाउनु त्यति ए यता सुन्नु न, यहाँ आउनुहोस् प्लिज।
अहिले आउँछ कि कोही कोही घिउँ त ल जब भिडियो नगर्थ्यो नि बिचरा लाज मानेर
ल भिडियो गराएको छैन के अरे चिसो ल्याइदिनुहोस्। फ्रिजमा हालेको छैन है,
भाइरल हुन्छ
फ्रिजमा हालेको छैन है, त्यो फ्रिजमा नहालेको पनि ल्याइदिनु।
कोही जबरजस्ती यार हेर
दुईवटा गिलास,
हाम्रो ब्लग, भाइरल हुन्छ क्या, यति राम्रो मान्छे छ।
दुईवटा गिलास पनि ल्याइदिनु।
ब्लग भाइरल हुन्छ भने क्या तपाईँलाई देखायो भने।
भ्लग राम्रो हुन्छ भन्नु खोजेँ कि।
नाच्दिनु न एकचोटि नाचिदिनु त।
ल पर्दा छोप्नु भएको त्यो सबैले हात छोप्छ पर्दा होला।
भिडियो देखाइरहेको।
फुडा फुडा भएर हाँस्यो हो।
होइन, पुरा ल्याउँछ। सबैलाई खाना कहाँ आउँछ र यार? उनीहरूले पो जातले उनीहरूलाई गएर पाटा पेल्न लाउनु।
साथी अर्कोचोटि नि आम्ला केही छैन होइन, मैले बिस्तारै खाउँ। अर्को एउटा घटना पहिल्यै घटिसकेको थियो, फेरि अर्को नि गाडीमा घुङ्गीहरू सर्केर तन्क्यो भनेर सुन्नु पऱ्यो भने त अलिकति ज्यादा हुन्छ। ए ल खम परै आएछ, धन्यवाद।
तिमी खान आएन। आमा यसले कति खा सकाएर फुटाएर खाएर नि।
दुइटा मात्रै फुटाएर खानु सबै अरू त।
मरेर
यहाँ सकिया छैन किनकि मैले देब्रे हात खाइरहेको छु। लक्ष्मण सरले अलिअलि बाँकी छ किनकि यहाँनिर अर्को पनि बाँकी छ। यहाँ सरले चाहिँ अलिकति खाँदै हुनुहुन्छ बिस्तारै, पिरो भएर यता नि यता सकिन थालिसक्यो साथी।
छैन।
सकिन्छ अब एकछिन।
यस प्लिज, हाम्रो पनि ड्रिङ्क, कोल्ड ड्रिङ्क अलिअलि तातै भए पनि होइन।
या।
ल नयाँ साथी त्यो अगाडिबाट तान्दा निस्किनु भने ल लक्ष्मण सर के गर्ने देखाइदिनु।
मैले त कहाँ निस्किन्छ
यहाँबाट अगाडिबाट तान्दा निस्किनु भने देखाउ न, त्यहाँ घोटो पारेर तान्ने,
साग
घोटबाट चाकबाट नै
त्यताबाट अलिकति आधीसम्म त्यता तान्ने फेरि यता घुमाउनु होइन।
घोडा होइन, चाकबाट त्यो अरू कुरा नै अरू कुरा होइन।
त्यस्तै तान्ने।
अलि जाने
तर अझै
अलिक पिरो भन्नु पऱ्यो है, अलिक पिरो भन्नु पऱ्यो कान्छालाई बाहेक।
ल लक्ष्मण कुरा कति सत्य यहाँबाट थाहा हुन्छ, यो आएन होइन, अब चाकबाट तानेर ल।
त्यहाँबाट आउँदैन कि, त्यहाँबाट आउने होइन क्या।
होइन, यसलाई बल गर्ने मात्रै कि अब माथि आउँछ नि त। आयो हो, यस्तो यस्तो रहेछ ल।
अनि
अब आएको अहिले आयो।
ल घोङ्गे खाने तरिका अगाडिबाट आएन भने पछाडि
मुखबाट आएन होइन, चाकबाट तान्ने, यति कुरा याद गर्नु होला।
तोहरे गाडीमा मुह डाल के मुसे मासु तानत परे।
अरे कोक्ची भएन कि
किन पातलो भयो क्या?
होइन,
तातो के।
घुङ्गीको टुप्पोको त्यो फेदलो अड्क्यो कि मुखको त्यो गइरहेको
एउटा कुरा त भन्न बिर्स्यो, घुङ्गे चाहिँ त्यस्तो महँगो सोच्नु होला, जम्मा 60 रुपियाँ हाफको, प्लेटको 120 हो। अनि एक हाफमा चाहिँ अघि देखाएको जति आउँछ है, यहाँ अहिलेसम्म भ्याएको छैनन्।
यहाँ जति पनि
यति आउँछ।
यो सबै खोस्टा हो, तर यो प्लेटको जस भरि आउँछ। राम्रो क्वान्टिटी, राम्रो स्वाद, राम्रो पैसा, राम्रो ठाउँ, राम्रो ठाउँ राम्रो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल गाइज, अब अहिले चाहिँ मेरो दिमागमा गोबर भरे जस्तो ताल पऱ्यो। त्यहाँ पैसा सैसा पेमेन्ट गऱ्यौँ, सबै गऱ्यौँ, सबै गऱ्यौँ, ठ्याक्क भिडियो बनायो भनेर म चाहिँ मोबाइल यसरी गरेर पागल जसरी हिँडिरहेको थिएँ, तर भिडियो भएको छैन रहेछ। अब चाहिँ भिडियो भयो। र अब के भनौँ होइन, हाम्रो चाहिँ यो भिडियो हाम्रो खास गरी हामी दुईजना चाहिँ लगभग एनी टाइम नै हुन्छौँ, अनि उहाँ पनि हुन्छौँ होइन। तर यस्तो यस्तो माहौलमा भिडियो बन्छ। बाँकी दिनहरूमा घुम्न गएन, कतै के गरेन भने चाहिँ हामी सुनचाँदी गहनाको काम गर्छौँ, गहना ज्वेलरी बनाउने काम। नौगढ एक्सपर्ट, जस्तै एक आना दुई आनाको नौगढ बनाउनु पर्नु भयो भने तपाईँ डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ लक्ष्मण सुनारजीलाई।
नम्बर पनि भन्ने कि
नम्बर पनि 989899 ल होइन। अनि त्यसपछि त्यसको भिडियोहरू पनि उहाँले चाहिँ यो गहना बनाएको भिडियोहरू हाल्नुहुन्छ, त्यो भिडियोहरू पनि हेरिदिनु होला। साथसाथै हाम्रो भ्लग पनि हेरिदिनु होला। अनि त्यसपछि आज चाहिँ हाम्रो अर्को प्लान के छ साथी?
फिल्म हेर्न जाने एक्टर।
यस, हामी चाहिँ अर्को दुईवटा प्लान पनि छ आज, अर्को फिल्म हेर्न जाने प्लान पनि छ। अब एकै दिन यो दुईवटा प्लान भएको हुनाले चाहिँ हामी आज भिडियो घुमिखाएको भिडियो चाहिँ आज हामी अपलोड गर्नेछौँ। यसको साथसाथै यो टेक वानको भिडियो चाहिँ हामी भोलि अपलोड गर्नेछौँ। हात पनि गलिरहेछ र अहिलेलाई चाहिँ हामी सिधै एलेक्सो गएपछि तपाईँहरूसँग अब फिल्म हेर्न जान्छौँ हामी चाहिँ। अब यो भिडियो चाहिँ आज आउँछ है, सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। Keep loving, take care of yourself. सबैजनाले आफ्नो ख्याल राख्नु होला। Bye bye.